कसरी जाने मामा?
कैसा लगा मेरा मजाक?
डुकुरी यताबाट उता डुकुरी। हेलो, गुड मर्निङ, नमस्कार सम्पूर्णलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। म पबिता पुन मगर। आज चाहिँ हामी कोदो गोड्न जाँदैछौँ। तपाईहरूलाई के कस्तो हुन्छ म देखाउने नै छु। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सम्पूर्णलाई धेरै धेरै स्वागत छ। यदि युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि के कस्तो हुन्छ तपाईहरूलाई म अन्तिमसम्म देखाउने नै छु, हेर्दै गर्नुहोला। Let's see. हामी चाहिँ जाँदैछौँ गाउँबाट, अब निस्किसक्न लागेका छौँ, कोदो गोड्न जाँदैछौँ। आज चाहिँ कतिजना भन्दा त्यहाँ कोही कोही को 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 हामी चाहिँ जाँदैछौँ। आज चाहिँ परिम 9-10 जना परिम लगेर हामी चाहिँ कोदो गोड्न जाँदैछौँ। के के हो त साथीहरू, यस्तो खाना खानुभयो? ल अस्ति नै आउनुभएको थियो, अहिले नआउनु। हामी चाहिँ अब दिनभरि कोदो गोड्छौँ। आज चाहिँ मौसम अलिक खुलेको छैन। आज चाहिँ गाउँको मौसम चाहिँ यस्तो छ, खासै खुलेको छैन, त्यही भएर भ्यू पनि खासै राम्रो आइरहेको छैन। अनि उहाँ चाहिँ आउँदै हुनुहुन्छ, अब हामी पनि जाँदैछौँ। यहाँ खेत चाहिँ हाम्रो अलिक धेरै छ क्या, त्यही भएर यहाँ तलसम्म हो। यहाँ अस्ति नै लगभग 15-20 जनाले गोडिसक्नु भएको हो, केही पनि सकिएको छैन। यहाँ यो नै हाम्रो गोठ हो, यो दुईवटा पनि हाम्रो गोठ हो। अब यो चाहिँ पिर्का लगेर हामी चाहिँ अब गोड्छौँ। र के के हुन्छ म देखाउने नै छु। हामी चाहिँ हाम्रो खेतमा आइसकियो साथीहरू। यहाँ पाचा छ। अब हामी यो सबै कोदो गोड्न पर्ने हुन्छ अनि माथि नै छ, त्यही भएर हामी अब सुरु गर्छौँ साथीहरू। मैले चाहिँ सुरु गरेँ है त। हामी घरको मान्छे चाहिँ अलिक चाँडै आउनु पर्यो नि त, त्यही भएर अहिले के के हुन्छ म तपाईँहरूलाई देखाउने नै छु, तर भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। हामी कोदो गोदिरहेछौँ, मौसम चाहिँ यस्तो गरिरहेछ। अनि बिजोग यस्तो आज खुलेकै छैन मौसम, त्यही भएर हामी चाहिँ कोदो गोदिरहेछौँ यता। आज 10 जना, 10-11 जनाले गोड्छौँ। एउटा झार बनाउँदै हुनुहुन्छ, यता गोदिराख्नु भएको छ। घाम लागिरहेछ, त्यहाँ चाहिँ सिगु होदेर नि गोड्दै हुनुहुन्छ।
उसो त सरस्वतीको त चाड त पुगै।
दाइले यहाँ भाटा जान बनाउँदै हुनुहुन्छ। बनाउने पहिला चाख्नु त कस्तो छ, जुठोले खानु न, अलि खानु कहाँ कस्तो छ मामा?
हो ती लेपेलाई किन यता छ कि छैन? बाख्रालाई राधे राधे तैँले मनीमाको राधे नि ल बुढा।
हाम्रो सबभन्दा जान खाने मामा देखाइदिउँ त।
काबत काट्दैन। उहाँ हुनुहुन्छ, उहाँ कखान्छन्।
सिमी खानु भनेको खै ठुलो होला मम्मी खाने हो यो दाइले हो क्या?
पनेलो जातपति पनेलो छ का।
पानी पानी बनाउनु भएको दाइले। कस्तो छ?
अहिले एक्टिभ एक्टिभ भन न। यता फर्किनुहोस् तपाईँ, सेक गरेको गाइस।
मैले त खान्छु, अस्ति खाएको।
उहाँले चाहिँ आँखा नदेखायो भने अनुहार।
हामी त खाजा खाँदै खाजा खाँदैछौँ। मामा त के हो?
नगराउगा नमस्ते बाजे नाचेको नाच्दा नामा पो खिच्छ जम्मैले।
खाजा हाम्रो। के खाने रे?
मातल खाने रे।
के बोले?
किन मलाई जात?
ल हामी खाजा खाँदैछौँ। अहिले खाजा खाएर म देखाउँछु के हुन्छ साथीहरू। हामी चाहिँ खाजा खाइसकेपछि गोदिरहेछौँ साथीहरू। यस्तो चाहिँ सेट बनाउनुपर्छ झारको। खाजा खाइसकेपछिको हाम्रो काम सुरु भइसकेको छ। कोदो गोड्दैछौँ।
तिम्रो भन्दा तिम्रो खाना खाने। तिम्रो त होइन, ए तिम्रो त होइन, काकालाई भन, म त जान्न।
हामी चाहिँ कोदो गोदिरहेछौँ। आज चाहिँ 11 जनाले गोदिरहेछौँ। सक्ने भनेको तर सकिन्छ सकिन्न थाहा छैन, पानी पर्न लागेको छ। त्यही भएर हाम्रो गाउँमा यसरी कोदो गोडिन्छ साथीहरू। तपाईँहरूलाई पनि स्वागत छ हाम्रो गाउँमा। कोदो गर्नु काम गर्न मन छ भने चाहिँ यता सम्पर्क गर्नु होला। स्यालेरी चाहिँ दिन्न,
स्यालेरी त 500 हो, पेट मात्रै भर्ने।
500 हो तर म दिन्न, काम गर्न चाहिँ आउनु होला।
स्यालेरी चाहिँ दिन प्रब्लम
दिन्न म। गाउँको अर्ग्यानिक खाना दिन्छु, त्यही हो।
म त यसो खाना खान्न, तिमीहरूको नोकर म होइन।
उता त त्यस्तो पो भन्नुहुन्छ। स्यालेरी नदिने,
उहाँ हेरा भने दाइको कुरा एकदम खतरा छ।
स्यालेरी नदिने भए काम गर्न नआउने भन्नुभयो, तर मैले चाहिँ आजको त काम गर्न बोलाउने होइन, बाहिरको पाहुनाहरूलाई भनेको क्या एकछिन गोडेपछि यस्तो हुन्छ भन्ने थाहा हुन्छ। त्यही भएर खाना मात्रै दिने, अर्ग्यानिक स्यालेरी चाहिँ नदिने भनेको। यहाँ गाउँकोले फेरि विवाद पो गर्नुपर्छ, यहाँ गाह्रो छ मलाई।
कौन है ये लोग, कहाँ से आते हैं ये?
500 त चाहियो चाहियो उनका अहिले फेरि।
अब कोहीले नलगेपछि कसरी जाने मामा?
कैसा लगा मेरा मजाक?
उरैबाट
यहाँको त होइन, अर्कैको त उरैबाट।
उहाँ मेरो बोयफ्रेन्ड बारे उहाँ देखाइदिनु त, मेरो बोयफ्रेन्डको उहाँ मेरो बोयफ्रेन्ड सम्बन्धी कुरा गर्दै हुनुहुन्छ मामाले। उरैबाटाको बोयफ्रेन्ड र तल्लो पताको होला। मेरो उरैबाटाको बोयफ्रेन्ड यता आउनु होला, कोदो गर्नु होला,
प्लेनमा छिटो आउनु होला भनेर म सम्पर्क गर्छु।
प्लेनमा गाडीमा हो कता थाहै छैन।
त्यो त थाहै छैन,
रम
तर रम
खाने उहाँ हुनुहुन्छ।
रम
रेड लेभलमा आने
उहाँ भुन्ती हुनुहुन्छ। अरू के के बान्नुहुन्छ?
त्यस्तो डर लाग्दो यहाँ त।
उहाँ पनि पेप्सी रे।
गाईले के बान्यो?
मेरो ठुलो दिदीले फेरि केमा हान्यो अब?
म त रमाउने हो।
ल है हुनेवाला ज्वाइँ साहबले तयारी गरेर आउनु पर्यो।
धेरै खर्च अनि
खर्च धेरै हुनेवाला छ यहाँ त, रेल लेभलसम्म पुग्यो त अनि।
साँच्चै ठुलो मम्मीले त झन् रङ खान्छु भन्छ नि।
हत्र उहाँ त्यहाँ
खुकुरी होइन ढुकुरी। खुकुरी भन्दा त रेलले
खुकुरी यताबाट उता डुकुरी।
ठुल्ठुलीले रङ खान्छु भन्छ नि।
हत्रे
धेरै खर्च नगर्ने कहाँ त साधारण मान्छे।
साधारण मान्छे।
पातामा नखाइदिन्थे खुकुरी रम।
क्यामेराम्यानले त झन् खुकुरी खाइदिने रे।
उहाँ हुनुहुन्छ उहाँ
काकाले झन् खुकुरी भन्दा
छातेर तपाईँलाई को कालो चेक छ त ओर्नु भएको। उहाँ न उहाँ
फेरि हाम्रो दाइको फेरि के खाने हो? ज्वाइँ बिहोस होलान् फेरि।
त्यो बोकेर आज त बोकेर न अब यहाँ गयो त।
यहाँ बालु के हान्यो?
पतारे पाइन्छ, पतारे पाइन्छ, आज साथीले पाइन्छ, बोतल पाइन्छ,
ए अब दाइ त सन्तुकी पो जे ल्याइदिन्छन् त्यही खाने रे। रोजी रोजी खाने। आजको भलो के रे ज्वाइँ बिहोस हुनेवाला छन्।
पछि पाइन्न फेरि।
अदर गर्ने जे ल्याउँछन् त्यही खाने नै अब।
पानी परिरहेछ, गोदिरहेछौँ, खाजा खायो कि पानी आउँछ जाने के हो यस्तो गाह्रो पो छ साथीहरू। ए मेरो पिर्का रुझ्यो।
मैले
बितेको
कुना डाँडा पाखैमा झल्को आउँछ झला झली आँखैमा लौरी
ताली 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 ताली। ल गीत सुन्नुहोस्, यहाँको सेको कुदी जाएन
पाइना हो दाइ मैले जोबान बितेको।
मैले यति धेरै गोडेर अब हामी चाहिँ यो सकेर माथि थोरै छ अनि त्यसपछि सकिन्छ। लगभग 30-40 जना लाग्दो रहेछ गोड्न चाहिँ। अब सकिन लाग्यो, सकिएपछि यस्तो पानी परिरहेछ, मौसम खुल्छ फेरि पानी पर्छ, गाह्रो छ हजुर। ल साथीहरू, फाइनल्ली एक पाता सकियो, ठुलो थियो। यहाँबाट दिनभरि लाग्यो 10-11 जनालाई। अब चाहिँ हामी 6 बजेर पनि गइसकेको छ। परिम चाहिँ 6:30 बजेसम्म हो, हामी चाहिँ अहिले बेलुकीसम्म गोद्छौँ। ल अब माथि आइयो, अब सकिन लाग्यो, पानी पनि पर्यो। अनि यति सकेपछि हामी जान्छौँ घर। साथीहरू यहाँ पानी परिरहेको छ, रातिको 7 बजिसकेको छ, हामी मेलैमा छौँ। अब फाइनल्ली हामी चाहिँ घर जान लागेको छौँ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। धेरै माया साथ सपोर्ट गरिदिनु होला, के कस्तो लाग्छ प्रतिक्रिया पनि दिँदै गर्नुहोला। अब चाहिँ म भिडियोलाई एन्डिङ गरिदिन्छु। ओके, बाई बाई, अर्को भ्लगमा भेटौँला।